नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सातौं संस्करणको बागमती गोल्ड कपको उपाधि चर्च बोइज क्लबले जितेको छ। सोमबार बागमतीको शहीद स्मृति रङ्गशालामा भएको फाइनल खेलमा साबिक विजेता मच्छिन्द्र क्लबलाई 1-0ले हराउँदै चर्च बोइजले उपाधि हात पारेको हो। चर्च बोइजलाई जित दिलाउने क्रममा समीर तामाङ नायक रहे। उनले खेलको 47औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। खेलको म्यान अफ the match पनि समीर नै घोषित भए। उपाधिसँगै चर्च बोइजले 10 लाख रुपैयाँ जितेको छ भने उपविजेता मच्छिन्द्रले 5 लाख रुपैयाँमा चित्त बुझाएको छ। चर्च बोइजले पहिलो सहभागितामा नै गोल्ड कपको उपाधि जितेको हो। सेमिफाइनलमा मच्छिन्द्रले 3 स्टारलाई र चर्च बोइजले एपीएफलाई हराउँदै फाइनलमा स्थान बनाएका थिए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चर्च बोइजका सन्तोष खत्री घोषित भए। उनले 1,01,000 रुपैयाँ प्राप्त गरे। गोलरक्षक चर्च बोइजका टिकेन्द्र थापा, डिफेन्डर मच्छिन्द्रका देवेन्द्र तामाङ, मिडफिल्डर मच्छिन्द्रकै रोशन राणा मगर, फरवार्ड चर्च बोइजका समीर तामाङ र प्रशिक्षकमा चर्च बोइजका सुमन श्रेष्ठ उत्कृष्ट घोषित भए। विधागत उत्कृष्ट सबैले जनै 25-25 हजार रुपैयाँ प्राप्त गरेका छन्। विभागीय टोली त्रिभुवन आर्मी क्लब केपी ओली कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा विभागीय डर्बी नेपाल पुलिसलाई 2-0ले हराउँदै आर्मी सेमी फाइनल पुग्ने पहिलो टोली बनेको हो। आर्मीका लागि नवयुग श्रेष्ठ र दिनेश हेन्जनले गोल गरेका थिए। खेलको 19औं मिनेटमा बायाँबाट जिलेस्पी जङ कार्कीको क्रसमा कट ब्याक गरेर नवयुगले आर्मीलाई अग्रता दिलाए। खेलको 35औं मिनेटमा जिलेस्पीको अर्को बल भने पुलिसका डिफेन्डरले क्लियर गरेका थिए। खेलको 40औं मिनेटमा पुलिसको अट्याक भने गोलकिपर विकेश कुतुसम्म पुगेर समाप्त भएको थियो। पहिलो हाफभरि पुलिसले राम्रा अवसर सिर्जना गर्न सकेन। यससँगै आर्मी पहिलो हाफमा 1-0 गोलले अघि रह्यो। निर्धारित समयकै 8 मिनेट बाँकी रहँदा दिनेशले गोल गरेका थिए। यससँगै पुलिस पहिलो हाफमै पराजित भएर बाहिरिएको हो। आयोजक केपी ओली एफसी पनि केपी ओली कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा न्यू रोड टिम एनआरटीलाई हराउँदै आयोजक टोली अन्तिम चारमा प्रवेश गरेको हो। केपी ओली एफसीलाई 1-0 को जित दिलाउन सुरज ज्यू ठकुरीले निर्णायक गोल गरे। खेलको दोस्रो मिनेटमा आयोजक टोलीका फोडे फोफानाले कर्नर नजिकैबाट गरेको प्रहार गोलकिपर विशाल सुनारले मुस्किलले बचाएका थिए। तेस्रो मिनेटमा फोफानाकै क्रसमा विलियम एलेक्सले पोस्ट अघिबाट गरेको हेडर बाहिरिएको थियो। खेलको 17औं मिनेटमा केपी ओलीका एन्जल महर्जनको प्रहार पनि फ्रेममा पर्न सकेन। 56औं मिनेटमा एलेक्सले बललाई पोस्टको दिशा दिन सकेनन्। 63औं मिनेटमा सुरजले डेडलक तोडे। नवीन लामाको फ्री किकलाई एनआरटीका डिफेन्डरले विपक्षीको पोस्टतर्फ क्लियर गरेका थिए। सोही बललाई नियन्त्रणमा लिएर सुरजले बक्स बाहिरबाट गोल गरेका हुन्। यससँगै खेलमा एनआरटी एक गोलले पछि पर्यो। दोस्रो हाफको अन्तिम 15 मिनेटमा एनआरटीका फरवार्डले कम्बिनेसन प्लेमा अवसर सिर्जना गरे पनि गोल गर्न चुक्दा केपी ओली क्लब विजयी भएको हो। यससँगै उसले अब फाइनल प्रवेशका लागि मच्छिन्द्र एफसी र ट्रान्सपोर्ट युनाइटेडको विजेतासँग खेल्नेछ। मच्छिन्द्र र ट्रान्सपोर्ट बीचको खेल भोलि 3 बजे हुनेछ। मंगलबारको पहिलो खेलमा 11:30 बजे एपीएफले सङ्कटा क्लबको सामना गर्नेछ। भुटानको डाँगा युनाइटेड फुटबल क्लबले भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा झापा 11 सँगको भेट पक्का गरेको छ। झापाको मेची रङ्गशालामा सोमबार सम्पन्न खेलमा भुटानी टोलीले एपीएफ फुटबल क्लबलाई 3-2 गोलले पराजित गरेको हो। भुटानी क्लबका लाक्पा पाखरिनले 34औं मिनेटमा गोल गरी पाहुना टोलीलाई अग्रता दिलाए। एक गोलले पछि परेको एपीएफका खेलाडी सम्हालिन नपाउँदै भुटानका रोबिन लामा 36औं मिनेटमा गोल गर्न सफल भए र अग्रता दोब्बर पारे। एपीएफका दिपेश धिमालले 59औं मिनेटमा गोल फर्काउँदै अङ्क दूरी घटाएका थिए। तर हेमराज भुचेलले 63औं मिनेटमा गोल थप्दै भुटानको टिमलाई 3-1 को अग्रतामा पुर्याएका हुन्। दोस्रो हाफको स्टपेज समयमा एपीएफका सुमन श्रेष्ठले पेनल्टी मार्फत गोल गरेर 3-2 मा खेल समाप्त गरे। यता एपीएफका खेलाडीले स्वाभाविक खेल पस्किन सकेनन्। हिजो मात्रै केपी ओली कप खेलेर विभागीय टिम झापा पुगेको थियो। भोलि सेमिफाइनलका खेल सुरु हुनेछन्। पहिलो सेमिफाइनलमा आयोजक टिम भद्रपुर ब्लेजर्स र बङ्गलादेशको काउरन प्रगति बजार भिड्नेछन्। कोशी प्रिमियर लिग क्रिकेट प्रतियोगितामा एनबीएससी लायन्स उपाधि होडबाट बाहिरिएको छ। सुनसरीको भोक्राहामा जारी लिगमा विराटनगरको टिम एनबीएससी लायन्स आयोजक भोक्राहा नरसिंह अर्नाथसँग 24 रनले पराजित हुँदै उपाधि होडबाट बाहिरिएको हो।
डाक्टर खालिल आजाद क्रिकेट मैदानमा आज सम्पन्न दोस्रो खेलमा पहिले ब्याटिङ गरेको अर्नाजले 17 ओभरमा 7 विकेट क्षतिमा 124 रन जोडेको थियो। ओसिलो पिचका कारण यो खेल 17 ओभरमा घटाइएको हो। अर्नाजका लागि सन्दीप ढुङ्गानाले सर्वाधिक 33 रन बनाए, आयुष्मान बलले 26 रन जोडे। बलिङतर्फ एनबीएससीका महबीब इराकीले 4 तथा नितेश यादवले 2 विकेट लिए। जवाफमा 125 रनको लक्ष्य पछ्याएको एनबीएससी विराटनगरले 9 विकेटको क्षतिमा 100 रन मात्रै बनाउन सक्यो। उसका लागि अविनाश कर्णले सर्वाधिक 32 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। दिलीप नाथले 13 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। भोक्राका सन्दीप ढुङ्गानाले 3 तथा रोहन शाहले 2 विकेट लिए। एनबीएससी लायन्सको यो लगातार चौथो हार हो। यसअघि विनोद भण्डारी, लोकेश बम, विवेक यादव, साहब आलम सम्मिलित दुहबी क्यापिटल समेत उपाधि होडबाट बाहिरिसकेको छ। जारी लिगमा जितविहीन रहेका यी दुवै टिमले अब 2 खेल खेल्न मात्रै बाँकी छ। आज हुने भनिएको पूर्वेली सुपर किङ्स र नमुना ब्लास्टर बीचको पहिलो खेल भने वर्षाका कारण रद्द भएको छ। युवामाझ लोकप्रिय पब्जी पछिल्लो समय ई स्पोर्ट्सको पनि लोकप्रिय विधाका रूपमा फस्टाइरहेको छ। सन् 2022मा इन्डोनेसियामा भएको पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा नेपालले रजत पदक जित्दै करिब 5 करोड पुरस्कार हात पारेको थियो। ई स्पोर्ट्स खेलकुद सङ्घले यसै साता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा ई स्पोर्ट्सका 5 विधा समावेश गरी राष्ट्रिय प्रतियोगिता सम्पन्न गरेको छ।
नेपाली खेलाडी साहस भण्डारीले सन् 2022मा इन्डोनेसियामा भएको पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा रजत पदक जित्दै 5 करोड रुपैयाँको पुरस्कार हात पारे। यस्ता थुप्रै युवा छन् जसले ई स्पोर्ट्समा भविष्य देखिरहेका छन्।
जुन ई स्पोर्ट्स नेसनल च्याम्पियनसिप भइरहेको छ, त्यहाँले अब जस्ट पब्जी मात्र होइन, हाम्रो अरू डोटा, भ्यालोरेन्ट, मोबाइल लेजेन्ड्स, कस्प्लेहरू, अरू धेरै अन्यता गेमहरू पनि प्रमोट गरिरहनु भएको छ नि त ई स्पोर्ट्सको लागि। सो त्यो भनेको नेपालको लागि एउटा एकदम राम्रो कदम भन्न चाहन्छु म, किनकि अब खेलेर अफकोर्स भविष्य छ भन्न चाहन्छु होइन। भर्खर अगाडि बढ्दैछ, तर अगाडि बढ्दा पनि अब हाम्रो नेपाललाई विश्वमै चिनाउनु भनेको त्यो भनेको एकदम ठुलो कुरा हो।
अन्य खेलमा जस्तो ई स्पोर्ट्स खेलाडीलाई अभ्यासका लागि पूर्वाधार र सामग्री चाहिँदैन। हरेक युवाको हात हातमा मोबाइल छ, त्यसैले यो खेलका खेलाडी पनि बढिरहेका छन्। ई स्पोर्ट्स खेलकुद सङ्घले पनि वार्षिक क्यालेन्डर नै तयार गरी जिल्ला प्रदेश हुँदै केन्द्रसम्म प्रतियोगिता आयोजना गरिरहेको छ। यही फागुन 8 गतेदेखि 10 गतेसम्म आयोजित ई स्पोर्ट्सको राष्ट्रिय प्रतियोगितामा PUBG mobile, mobile legend bang bang, e football, Valorant र डोटा 2 गरी 5 विधा समावेश थिए, जसमा देशभरिका 5000 खेलाडीबाट छनौट भएर 120 खेलाडी प्रतियोगितामा सहभागी भएका थिए। यसले पनि नेपालमा ई स्पोर्ट्सको लोकप्रियता कति छ भनेर देखाउँछ।
सम्भावना नै सम्भावना भएको खेल भनेकै स्पोर्ट्स हो। त्यसकारण अहिले बढी उमेर समूहको हिसाबले हेर्ने हो भने 25 वर्षभन्दा मुनिको जनशक्ति नै हाम्रो देशमा अहिले धेरै जनसङ्ख्याको हिसाबले त्यही जनशक्ति छ र त्यो जनशक्ति, त्यो जनसङ्ख्या चाहिँ सबै यस्तै खालको चाहिँ यो अहिलेको चाहिँ युग सुहाउँदो खेल स्पोर्ट्समा चाहिँ सबैको चाहिँ सहभागिता यस्तै खालका चाहिँ खेलहरूमा रहेको हामीले देख्न पाउँछौँ। त्यस कारणले यसको सम्भावना व्यापक नै देखिन्छ। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नि हेर्नुभयो भने आजको चाहिँ खेलकुदको फर्टिनिटीमा चाहिँ स्पोर्ट्सका चाहिँ धेरै इभेन्टहरू हुने, पुरस्कार पनि पुरस्कार राशि सुरु नै तपाईँको पुरस्कार प्राइज पुलबाट हुने भए हिसाबले धेरै युवाहरूको आकर्षण पनि यस्तै खालका खेलकुदहरूमा छ, सम्भावना धेरै नै राम्रो देखिन्छ।
राष्ट्रिय खेलकुद परिषदमा 2080 सालमै दर्ता भइसके पनि ई स्पोर्ट्सलाई अझै खेलका रूपमा स्वीकार गर्न नेपाली समाज तयार छैन। अधिकांश अभिभावकहरू आफ्ना सन्तानलाई पब्जी, डोटा 2 जस्ता खेलबाट टाढा राख्न चाहन्छन्। तर केही अभिभावक छन् जसले football, volleyball, cricket, martial art, बुद्धिचाल जस्तै भविष्य सुनिश्चित हुन सक्छ भनेर छोराछोरीलाई ई स्पोर्ट्समा लाग्न प्रेरित गरिरहेका छन्।
अब यो पब्जी खेल मान्छेले जसरी सोचेको छ एउटा खेलेर बिग्रिन्छ भनेर, तर यो एउटा चाहिँ कस्तो भने खालि खेल्ने एउटा फनको लागि मात्र होइन, रमाइलोको लागि मात्र होइन, तर यसको जुन स्कोप छ र यसलाई नेपाल सरकारले पनि अहिले मान्यता दिइसकेको छ। एउटा समय थियो जुन समयमा यसको महत्त्व बुझिएको थिएन, तर अहिले यो टिम पब्जीबाटै मेरो छोराले विश्वकपमा गएर चाहिँ उनीहरूले नेपाललाई प्रतिनिधित्व गरेर एउटा नेपाल राष्ट्रको नाम राखेर र एउटा ठुलो धनराशि पनि उनीहरूले खेलकै मार्फत भित्राइसकेको कारणले गर्दाखेरि मैले चाहिँ यसको महत्त्व बुझेको कारणले म मेरो छोरालाई सपोर्ट गरिरहेको छु।
ई स्पोर्ट्सको प्रतियोगिता स्थल पनि अन्य खेलको भन्दा फरक हुन्छ। यस खेलमा इलेक्ट्रोनिक्स डिभाइसदेखि ठूला स्क्रिन, साउन्ड र डिजिटल लाइट्सहरूको प्रयोगले निकै आकर्षक देखिन्छ। त्यति मात्र होइन, यो खेलको प्रचार र युवाहरूलाई मनोरञ्जन दिन विभिन्न ब्यान्डलाई बोलाएर कन्सर्ट समेत गर्ने गरिन्छ। आकर्षक पुरस्कार राशि, अन्य खेल जस्तो पूर्वाधार पनि आवश्यक नपर्ने र युवा पुस्ताको सहज पहुँच भएको पनि ई स्पोर्ट्सको लोकप्रियता नेपालमा झनै बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हिम प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।